नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाती।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन आयोगले ताकेता दिएको अन्तिम दिन भोलि प्रमुख दलले घोषणापत्र ल्याउँदै राप्रपा सहितका साना दल संविधान संशोधन र शासकीय स्वरूप परिवर्तनको पक्षमा।
आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्ने शीर्ष नेताहरूको कसरत। संगठन सक्रिय बन्दा मधेसमा कंग्रेसलाई लाभ। बाचा पूरा नगर्दा झापामा प्रश्नले घेरिए अध्यक्ष ओली।
पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी पूरा। भारतबाट साधु सन्त आउने क्रम जारी। बिहान 2:30 बजेदेखि चारै ढोका खुल्ने, ट्राफिक व्यवस्थापन र सुरक्षा व्यवस्था चुस्त।
सरकार बन्न नपाउँदै शेख हसिनालाई बङ्गलादेश फर्काउन भारतमाथि बीएनपीको दबाब। प्रधानमन्त्री नियुक्ति अर्को साता मात्रै हुने। निर्वाचनलाई हसिनाले दिइन् प्रहसनको संज्ञा।
र आयरल्यान्डसँगको फराकिलो हारपछि ओमान टी20 विश्वकपको दौडबाट बाहिरियो। इङ्ल्यान्डसँग स्कटल्यान्ड 5 विकेटले पराजित। भोलि नेपालको प्रतिस्पर्धा वेस्ट इन्डिजसँग। समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख मिनबहादुर शाहीले लोकप्रियतावादको भ्रमबाट सचेत रहन मतदातालाई आह्वान गर्नुभएको छ। विभागले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले देशको लोकतान्त्रिक अभ्यास र दीर्घकालीन राष्ट्रिय हितमाथि दक्षिण तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने भएकाले यसप्रति गम्भीर रहन आग्रह गर्नुभएको हो। उहाँका अनुसार राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने गरेको छ। यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने उहाँको भनाइ छ। उहाँले सबै मतदातालाई विचार, सिद्धान्त तथा अनुभव र राष्ट्रिय हितलाई केन्द्रमा राखी विवेकपूर्ण ढङ्गले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्न आग्रह गर्नुभयो। लोकप्रियतावादको प्रभाव विश्वका धेरै देश तथा दक्षिण एसियाका केही राष्ट्रहरूमा देखिएको उल्लेख गर्दै उहाँले नेपालमा दीर्घकालीन स्थायित्व र विकासको मार्ग रोज्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय हितमाथि क्षणिक तथा भावनात्मक लोकप्रियताले गम्भीर प्रभाव पार्न सक्ने यथार्थप्रति हामी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। राजनीतिमा देखा पर्ने लोकप्रियतावाद प्राय भ्रमपूर्ण हुने र यसले नीति, स्थायित्व तथा सुशासनमा नकारात्मक असर पार्ने जोखिम रहन्छ। नेकपा एमालेका आम जनता, आमा बुवा, एमाले नेपालका आम जनता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, युवावर्ग, किशोर किशोरी सबै मतदाता समक्ष लोकप्रियतावादको भ्रमबाट सचेत रहँदै विचार, सिद्धान्त।
एमाले समृद्धिको बाटो सूर्यमा मत नारासहित समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य अघि सारेको छ। स्वाधीन, समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्रको आधारमा समान अवसरयुक्त, समावेशी र न्यायपूर्ण समाज निर्माण गर्ने पार्टीको उद्देश्य रहेको उहाँले बताउनुभयो। त्यस्तै नेकपा एमाले 30 बुँदे अपिल सार्वजनिक गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई मत मागेको छ। एमाले झापा 5 नम्बर क्षेत्रीय कमिटिले केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपिल प्रकाशन गरी ओलीलाई जिताउनु पर्ने कारण उल्लेख गरेको छ। अपिलमा खस्किएको मनोबल उठाउनदेखि राष्ट्रिय स्वाधीनताको रक्षासम्मका लागि ओलीले जित्नुपर्ने जिकिर गरिएको छ। गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहरी क्षेत्रमा उभार ल्यायो। यस वर्ष पहाडी क्षेत्रमा पनि माहौल बनेको छ। तर केही समय सरकारमा जानु र शीर्ष नेताकै विवादले सहरमा भने मत जोगाउन समस्या हुने विश्लेषण रास्वपाले नै गरेको छ। अहिले सहरी क्षेत्रमा रेड, ग्रिन र येलो जोन निर्धारण गरेर अभियान सुरु गरेको रास्वपाले कहाँ आफूलाई कमजोर जोखिम देखेको छ त? एक रिपोर्ट।
देशैभरि माहौल बनाइरहेको रास्वपाका लागि काठमाडौँ उपत्यकामै खतराको घन्टी बजेको छ। गत चुनावमा सहरमा उभार ल्याएको रास्वपालाई यसपटक सहरमै मत तान्न चुनौतीपूर्ण देखिएको छ। अझ काठमाडौँ उपत्यकामै ठूलो घाटा हुन सक्ने विश्लेषण रास्वपाको छ। उपत्यकाका 15 मध्ये गत निर्वाचनमा रास्वपाले 5 सिट जितेको थियो। काठमाडौँमा मात्र 4 स्थानमा जित हासिल गरेको थियो। तर यसपटक यो संख्या 2मा झर्न सक्ने आन्तरिक विश्लेषणले चर्चा बटुलेको छ। गत निर्वाचनमा माओवादीसँगको गठबन्धन भएकाले।
कंग्रेसको भोट रास्वपामा आएको विश्लेषण थियो। यसपालि कांग्रेस उसका लागि अप्ठ्यारो बनेको छ। त्यसमाथि समीकरण पनि कस्तो बनेको छ कि काठमाडौँ 1 देखि 5 सम्म बालेन र 6 देखि 10 सम्म रवि लामिछानेका उम्मेद्वार रहँदा बालेनका सबै उम्मेद्वार रेड जोनमा परेका छन्। यसले महानगरमा हुँदा बालेनले कस्तो सुधार गरेका रहेछन् भन्ने पाटोलाई पनि प्रतिबिम्बित गरेको छ। महानगरका ओडा जोडिएका निर्वाचन क्षेत्रमा रास्वपालाई नराम्रै धक्का देखिने भएको छ। यस्ता क्षेत्रलाई रास्वपाले सहजै जित्न सकिनेलाई ग्रीन र सङ्घर्ष गर्नुपर्ने क्षेत्रलाई रेड जोनमा राखेर रणनीति बनाउन सुरु गरेको छ। काठमाडौँका 10 क्षेत्रमा कुन क्षेत्र रेड र कुन ग्रीन जोनमा कसरी परे विस्तृतमा हेरौँ। काठमाडौँ 1मा रास्वपाले रन्जु दर्शनालाई उम्मेद्वार बनाएको छ। उनी विवेकशील साझाकी पूर्व अध्यक्ष तथा बालेनको कोटाबाट उम्मेद्वार बनेकी हुन्। गत निर्वाचनमा त्यहाँ रहेका उम्मेद्वार पुकार बम यो क्षेत्रमा छैनन्। अर्कोतर्फ वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएका रमेश खरेलले कंग्रेसका प्रबल थापालाई समर्थन गरेका छन्। उता राम्रै जनाधार भएका रविन्द्र मिश्रको बीचमा रन्जु ओझेल पर्न सक्ने रास्वपाको डर छ। त्यसमाथि काठमाडौँ महानगरमा छँदा बालेन्द्र शाहको कामको अपजस पनि रन्जुले खेप्नुपर्नेछ। उसो त शारीरिक रूपमै दौडधुप गर्न नसकिरहेकी रन्जुलाई मतदाताले र्याखर्याख्ती पार्न थालेका छन्।
लोकको आवाजलाई मान्ने कि नमान्ने? हिन्दू अधिराज्य मान्ने कि नमान्ने?
लोकतन्त्रमा लोकको आवाज मानिन्छ।
अनि 81% हिन्दू रहेको देशलाई हिन्दू अधिराज्य किन नबनाउने?
हजुरले पहिला चाहिँ अहिले नेपालको संविधान पढिदिन पर्यो।
होइन, संविधान त सुन्नुहोस् न, सुन्नु न भाइ, किन तपाईँ के भयो तपाईँलाई? जनताको कुरा गर्नु पर्दैन। यो घन्टी चर्चको कि मन्दिरको? रन्जुजी, यो घन्टी चर्चको कि मन्दिरको? हेलो, यो कुनको घन्टी हो भाइ? दर्शक हेर्न सक्नुहुन्छ, जवाब दिन नसकेर उम्मेदवार।
काठमाडौँ 2 बालेन शाहको बसोबास तथा गत निर्वाचनमा सोभिता गौतमले जितेको क्षेत्र हो। अहिले राप्रपाका सुनिल केसीलाई प्रदेशसभाबाट राजीनामा दिन लगाएर रास्वपा भित्र्याइएको छ। सबैभन्दा पहिले त उनले प्रदेश छाडेर आएकोमा मतदाता रुष्ट छन्। यसो हुँदा सोभिता पक्षका समर्थक पनि खुलेर उनको प्रचारमा देखिन खोजेका छैनन्। अर्कोतर्फ आम मतदाता तहमा सोभिताले 3 कुनेको जग्गाको मुआब्जा दिलाउने जस्ता महत्वाकांक्षी बाचा पूरा नगरेकोमा रुष्ट छन्। काठमाडौँ 3मा बालेनका सिपाही राजु पाण्डे उम्मेद्वार बनेका छन्। उनले महानगर प्रहरी प्रमुख हुँदा डोजर नचलाएको मध्येको एक क्षेत्र हो बौद्ध, अर्थात् काठमाडौँ 3। यही कारण सुरक्षित हुन 3 नम्बर क्षेत्रमा आएका हुन्, तर रास्वपाको उम्मेद्वार बन्न सकेका छैनन्। बालेनकै सिपाही भएको धङधङ्गीले मात्र चुनाव जित्न सकस छ।
म बालेन सरको सिपाही हजुर।
चिनिसक्यो हामी सब, हजुरलाई नचिने को छ र यहाँ?
यसपालि भोट घन्टीमा भनेर माग्न आएछ हजुर।
हजुरलाई नचिने को छ?
के छ विचार हजुर? राय सल्लाह परिवर्तन है हजुर।
सब त्यो छ, एकदम त्यही हो, परिवर्तन हुन्छ।
गत वर्ष काठमाडौँ 1मा रहेका पुकार बम यसपालि काठमाडौँ 4मा आएका छन्। गगन थापाले यो ठाउँ छोड्दा कसले बाजी मार्ला भन्ने जिज्ञासा बढेको छ, तर कांग्रेसका उम्मेद्वार त्यति कमजोर छैनन्। गगन गएपछि उनका प्रतिस्पर्धी राजन भट्टराई जित्ने मुडका साथ मैदानमा छन्। पुकार बमका सवालमा व्यक्तिगत प्रश्न आम रूपमा धेरै रहेकाले उनको क्षेत्र पनि रेड जोनमा छ। काठमाडौँ 5मा सबैभन्दा बढी भाँड भैलो छ। रास्वपाको दुई फ्याक्सन मजाले देख्न सकिन्छ। अहिले उम्मेद्वार रहेका सस्मित पोखरेल बालेन निकटका हुन्। त्यहाँ रास्वपाकै प्रणय शमशेरले टिकट नपाएपछि पार्टी छोडेका छन्। गत निर्वाचनमा 5000 मत ल्याएका राणाले कांग्रेस वा राप्रपालाई समर्थन गर्ने सम्भावना छ। अर्कोतर्फ श्री गुरुङ, निशा अधिकारी लगायतका युवा उम्मेद्वारकै भिडन्तले सस्मित रेड जोनमा परेका छन्। काठमाडौँ 6मा शिशिर खनाल नै दोहोरिएका छन्, तर यो 3 वर्षमा प्रतिबद्धता अनुसार काम नगरेपछि तनहुँ जाने तयारीमा रहेका उनी स्वर्णिम वाग्ले चितवन नझरेपछि काठमाडौँमै दोहोरिए। सहकारी प्रकरणमा रविलाई फसाउने काम उनकै हस्ताक्षरबाट भएको र बालेनलाई रास्वपामा ल्याउन अग्रभावमा उनी नै रहेकाले रवि पक्षको तबका सकारात्मक छैन भनिन्छ। गत चुनावमा उनका कमान्डर राजेन्द्र रेग्मी अहिले एमाले प्रवेश गरेका छन्। त्यहाँबाट टिकट पाउने चर्चामा रहेका सुमन धिताल अन्तिममा रोकिँदा पार्टीमै असन्तुष्टि बढेको छ। काठमाडौँ 7मा गणेश पराजुली पनि रेड जोनमा छन्। उनी तोसीमा कार्कीपछि सबैभन्दा धेरै मतदाताको सामना गर्नुपरेका रास्वपाका दोस्रा उम्मेद्वार हुन्। अपेक्षित काम गर्न नसक्दा उनको धरातल कमजोर रहेको विश्लेषण छ। काठमाडौँ 8 रास्वपाको ग्रीन जोन हो। विगतदेखि नै आफ्नै बलबुतामा जित्दै आएका विराज भक्त श्रेष्ठले सहजै जित्ने अनुमान रास्वपाको छ। काठमाडौँ 9मा पनि उपसभापति डीपी अर्यालले सहजै जित्ने अनुमान छ। उनले आशिका तामाङलाई धादिङमा व्यवस्थापन गरेर सुरक्षित ठाउँ खोजेका छन्। धादिङका स्थानीय अर्यालले सो क्षेत्रमा बाहुल्यता रहेका धादिङे मतदाताको निर्णायक मतले जित्ने प्रक्षेपण छ। अर्कोतर्फ विपक्षी उम्मेद्वार कमजोर हुनु पनि उनका लागि सकारात्मक पक्ष हो।
काठमाडौँ 10मा प्रदीप विष्टलाई संगठनकै डर छ। राजीव खत्री र राजु पाण्डे त्यहाँका स्थानीय हुन्। विष्टले टिकट नपाए पार्टी छोड्ने भनेपछि राजीव भक्तपुर पुगे। प्रदीप काङ्ग्रेसी पृष्ठभूमिका हुन्। राजन केसीको गढ रहेकाले पनि काठमाडौँ 10 रास्वपाका लागि रेड जोनमा छ। भक्तपुरका 2 र ललितपुरका 3 वटै क्षेत्र रास्वपाको रेड जोनमा छन्। ती क्षेत्रमा प्रचार बढी केन्द्रित गर्ने र घन्टी घरबाटै त्यसको मनिटरिङ गर्ने योजना रास्वपाले बनाएको छ। गत वर्ष सहरमा उभार आउने प्रक्षेपण गरी नतिजा पनि देखाएको रास्वपा यसपटक सहरमै रेड जोनमा पर्नु पक्कै सुखद होइन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
पशुपतिनाथ मन्दिरमा भोलि महाशिवरात्रि पर्व मनाइँदैछ। छिमेकी देश भारत लगायतका मुलुकबाट साधु सन्त तथा बाबाहरू आएका छन्। भारत र नेपालका धेरै साधु सन्तहरू पशुपतिनाथ मन्दिर क्षेत्रमा केही दिन अगाडिदेखि नै आइपुगेका छन्। भारतबाट आएका साधु सन्तहरू साधना गर्न आएको बताउँछन्। महाशिवरात्रि पर्वका लागि विभिन्न 9वटा समिति गठन गरिएका छन्। यो वर्ष साधु सन्तहरूको सङ्ख्या बढ्ने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। गत वर्ष भारतको प्रयागराजमा भएको महाकुम्भ मेलाका कारण साधु सन्त पशुपतिमा कम आएका थिए। एक महिनासम्म चलेको महाकुम्भ मेलामा महाशिवरात्रिकै दिनलाई विशेष मानिएकाले पनि साधु सन्त कम आएका हुन्। तर यस वर्ष भने साधु सन्तको सङ्ख्या बढ्ने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकास कोषले 3 देखि 4 हजार साधु सन्त पशुपतिनाथमा आउने अनुमान गरेको छ। महाशिवरात्रिका दिन अर्थात् भोलि बिहान 2:30 बजेदेखि नै मन्दिर खुल्ने कोषले जानकारी दिएको छ। ट्राफिक व्यवस्थापन र सुरक्षा व्यवस्था पनि चुस्त बनाइएको छ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चुनावमा आफू जित्नुपर्ने दबावदेखि पार्टी जिताउने जिम्मेवारीसम्मको दबाव बोकेर चुनावी मैदानमा उत्रिएका छन्। तर अदालतको तारिक भ्याउनु पर्ने झन्झटले लामिछानेले खुलेर चुनावी गतिविधि गर्न सकिरहेका छैनन्। एक रिपोर्ट।
स्वास्थ्यमा सुधार आएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने चुनावी अभियानका लागि देश दौडामा छन्। अवसर र चुनौती दुवै बोकेर पार्टीलाई चुनावमा होमेका लामिछाने र वरिष्ठ नेता बालेन शाहले देशैभरि 7 चुनावी सभालाई एकैसाथ सम्बोधन गर्ने तयारी छ। यसका लागि रास्वपाले तीव्र तयारी गरिरहेको छ। बालेन र रविलाई एकैसाथ उपस्थिति गराएर मत तान्ने रणनीति रास्वपाको छ। तर देशभरिका विभिन्न 5 जिल्लामा रहेका मुद्दामा चक्कर काट्नुपर्ने बाध्यताले रविलाई चुनावी सङ्कट थपेको छ। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न उपस्थित भएका लामिछानेले अहिले तारिक बुझ्न आफू विभिन्न अदालतमा जानु परेको बताए। अदालतले आफूमाथि न्याय गर्ने भन्दै उनले सबैले न्याय पाउने ठाउँमा अदालत नै भएकाले कानुन र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने बताएका छन्।
मलाई एक एक पल सम्झना छ। 84 दिन म यही काल कोठरीमा बस्दा तपाईँहरूको आँखा भिजेको मलाई एक एक सम्झना छ। मैले बिर्सेको छैन, मैले बिर्सेको छैन। तपाईँले मेरा लागि बगाएको आँसु, मेरा लागि न्यायका लागि तपाईँले माग्नु भएको हस्ताक्षर मैले बिर्सेको छैन। तर यतिखेर म आफ्नो न्यायका लागि आएको होइन। म आफ्नो न्यायको लडाइँ लड्दै गरौँला, तर यो देशलाई 35 वर्ष अन्याय गरेको हिसाब लिएरै छाड्छौँ हामी। 35 वर्ष त्यही हिसाब मिलाउनको निमित्त हामी तयार हुनुपर्छ। आज यो भेटघाट जमघटमा तपाईँहरूले बाटोमा गर्नुभएको स्वागतको लागि म अत्यन्तै आभारी छु।
अहिले सभापति लामिछानेलाई यिनै मुद्दाका कारण अप्ठ्यारो परिरहेको छ। उनी कारागार मुक्त हुन सरकारले सदा सहायता देखाएको थियो। लामिछानेमाथि लागेका सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा महाधिवक्ताको कार्यालयले फिर्ता लिने भने पनि रूपन्देही अदालतले अस्वीकार गर्यो। यति मात्रै होइन, लामिछानेले चुनाव जिते पनि संसद छिर्न नपाउने र प्रधानमन्त्री नबन्ने भएपछि रास्वपाका नेताहरूको रविप्रति आकर्षण घट्दो छ भने बालेन शाहप्रति आकर्षण बढ्दो छ। चितवन 2मा लामिछाने उम्मेद्वार बनेको यो तेस्रो पटक हो, तर अघिल्लो पटक जस्तो चितवन 2मा लामिछानेलाई सजिलो छैन। यस निर्वाचनमा एकातिर मिडिया र सामाजिक सञ्जालमा रास्वपाको पक्षमा एक किसिमको लहर देखिएको छ भने चितवनमा कंग्रेसले समाजसेवी मिना खरेललाई रणनीतिक उम्मेद्वारको रूपमा मैदानमा उतारेका कारण उनलाई चुनौती हुन सक्ने देखिएको छ।
यो मेरो जिम्मेवारी होइन, तपाईँहरूको जिम्मेवारी हो। म ठिक छु, मैले गरेको अभियान ठिक छ र म लागेको ठाउँ ठिक छ भने मैले तपाईँहरूसित माग्ने कुरा भनेको एकपटक मतदान हो, जुन मत मार्फतबाट यो समाज रूपान्तरणमा मैले गरेको कामलाई फराकिलो बनाउनको लागि, समग्र विकासको लागि मैले गर्ने काममा यसको लागि तपाईँहरूको मतदानको अपेक्षा गर्दै उपस्थित सबैप्रति श्रद्धा सम्मान व्यक्त गर्न चाहन्छु।
एमाले समेत युवा उम्मेद्वार उठाए पनि यस क्षेत्रमा मुख्य प्रतिस्पर्धी रासोपा र कंग्रेस बीच नै हुने देखिएको छ। रवि लामिछाने अघिल्लो निर्वाचनमा ठूलो मतान्तरले जितेको र रासोपाको आधार इलाकाको रूपमा रहेको चितवन 2 मा उनको प्रभाव कायम छ। तर यसपटक धेरै मतदाताले रविका विरुद्ध मुद्दा र उनी निर्वाचित भए पनि सांसदको शपथ लिन नपाउने, फेरि उपनिर्वाचन हुन सक्ने जस्ता विषयमा प्रश्न उठाएका छन्। यसको फाइदा कंग्रेस उम्मेद्वार खरेललाई हुने विश्लेषण भइरहेको छ। यस क्षेत्रका मतदाताले रासोपाप्रति सहानुभूति देखाए पनि रविले जितेपछि फेरि यो क्षेत्र जनप्रतिनिधि विहीन हुने अवस्थाले उनीहरू सचेत देखिएका छन्।
त देशै घोप्टेको पनि होइन, मान्छेहरू एउटा सेलिब्रिटी फिगरको रूपमा मानेका छन् होइन। अनि तिनवटा दलप्रति, तिनवटा दललाई टार्गेट गरेर अलि समयदेखि, अलि 4-5-6 वर्षदेखि निरन्तर जुन चाहिँ नो not again भन्दै आक्रमण गरिएको थियो, त्यसले फल दिन खोजेको जस्तो पनि देखिन्छ। तर यही चाहिँ हामीले अघिल्लो चुनावसम्म, म पनि चुनाव लड्न गएको हुनाले अघिल्लो चुनावमा हेर्दा पनि त्यो देखिन्थ्यो। हेर्नुहोस्, त्यो भने घन्टीको लहर छ भन्थे क्या, त्यो लहर देखिन्थ्यो, अहिले पनि त्यो लहर छ। तर अब त्यसले कति पुँजी हासिल गर्छ त, राजनीतिक क्यापिटल कति हासिल गर्छ भन्ने कुरा चाहिँ अब भोलि मात्रै थाहा हुन्छ। को कति पपुलर भनेर त भोलि मात्रै थाहा हुन्छ।
यो निर्वाचनमा रासोपाले बहुमत ल्याए सरकार बनाउने र आफूमाथि लागेका मुद्दा फिर्ता लिने दाउमा रवि देखिन्छन्। तर कानुनी झन्झटका कारण त्यो त्यति सहज देखिँदैन। अहिले पनि खुलेर चुनावी अभियानमा लाग्न नपाएका लामिछाने जता जता मुद्दाको तारिक पर्छ त्यतै त्यतै चुनावी अभियानमा सरिक हुनुपर्ने बाध्यता छ। पहिले लामिछानेलाई चुनावी सभामा लगेर भाषण गरायो भने मत बढ्ने विश्वासमा नेताहरू थिए। तर अहिले रविमाथि लागेको सहकारी ठगी मुद्दाको जवाफ दिँदै हिँड्नुपर्ने बाध्यताले पनि रासोपा नेताहरूले मत घट्छ कि बढ्छ भन्ने भेउ पाउन सकिरहेका छैनन्, जसले गर्दा रविलाई चुनावी सभामा लाने कि नलाने भन्ने दोधारमा नेताहरू छन्। चुनाव जित्नु मात्रै रविका लागि महाभारत होइन, जितेपछि पद जोगाउनु र कानुनी चक्रव्यूहबाट निस्कनु अर्को अग्नि परीक्षा हो। एकातिर लोकप्रियताको उन्माद र अर्कोतिर कानुनको तरवार, रवि लामिछाने अहिले यही दोसाँधमा उभिएका छन्।
अघिल्ला निर्वाचनहरूमा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापा 5मा खासै घरदैलो गर्न परेन, तर यसपटक भने बलियो प्रतिस्पर्धी पाएर पनि हुनुपर्छ। एक सभा गरेकै भरमा चुनाव जित्न असहज र विजयी सभामा मात्र फर्कने माहौल सम्भव त नहुन सक्छ। यही बुझेका ओलीले यसपटक भने निर्वाचन क्षेत्रमै डेरा जमाउनु पर्यो। एक सातामा ओलीले के कस्ता सुझाव र समस्याको सामना गर्नु पर्यो त? एक रिपोर्ट।
चुनावी इपिसेन्टर बनेको झापा 5मा सबैको नजर छ। एमालेबाट अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट बालेन शाहको उम्मेदवारी, दुवैजना पुरानै तुस भएका नेता अनि भावी प्रधानमन्त्रीका उम्मेद्वार पनि। यही कारण हुनुपर्छ सबैको ध्यान खिचेको पनि। यसपटक भने ओलीको सन्दर्भमा केही फरक दृश्य देखियो। एक सभामा भाषण दिएर मात्र चुनाव जित्ने अवस्था नभएकै कारण हुनुपर्छ ओली यसपटक आफै नै धेरै खटिनु परेको छ। यही बीचमा जेनजी आन्दोलनका कारण अपदस्थ प्रधानमन्त्री भएकाले गृह जिल्ला पुग्दा स्वाभाविक रूपमा केही सहानुभूति त रहने नै भयो। त्योभन्दा बढी विगतका बाचाको हिसाब मतदाताले खोजेका छन्। अहिले देशव्यापी माहौलभन्दा ओलीलाई झापा 5 सुरक्षित गर्नुपर्ने मुख्य चुनौती देखिएको छ।
4 दिनसम्म धुवा उठेको उठै गरेको थियो नि, यत्तिकै त के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि नक्कली नै हो। देउबाको सरको भरमा।
यस्तो के भन्छ, दुसै सुत्ने मान्छेको तर्क गरेको काम छोड्नु।
होइन, तर त्यो नक्कली हो भनेर चाहिँ प्रमाणित गर्न खोजेँ नि त, भन्नु त।
जलेको देखियो नि, त्यो पनि नक्कली हो। जलेको देखाएको पनि धेरै नक्कली हो।
होइन, देउबाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
नक्कली।
सबै एआईले भन्नु। अस्ति तपाईँलाई उसकामा पैसा देखाएको थिएन अर्काको।
भर पछाडि लाग्नु।
नलाग्।
अघिल्ला चुनावमा उम्मेदवारी दर्ता गरेपछि एकैचोटि विजय जुलुसमा पुग्ने गरेका केपी ओली यसपटक हार्ने डरले एक सातासम्म झापा 5मै अड्डा जमाएर बसे। एक सातासम्म झापामा बसेका ओलीले तरकारी किन्नेदेखि बिरामीको रिपोर्ट हेर्ने र मृगौला पीडित बिरामीको मृगौला फेर्न लाग्ने सम्पूर्ण खर्च बेहोर्ने सम्मका आश्वासन दिएर काठमाडौँ फर्किए।
ओली मतदाता रिझाउन घर दैलोमा जाँदा कसले के भने त?
न प्लिज जग्गा हेरिदिनुहोस् भन्दा पनि तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन हामी त।
त्यो नेताहरूको घरबाट पैसाको बिटा बिटा युएस डलरहरू र रुपैयाँहरू डढ्यो, त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न।
धेरै कुरा चाहिँ कस्तो छ भने शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ, अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि।
उहाँले भन्नुभयो त पानी जहाज रेल कुदाइदिन्छु नेपालमा, होइन? रेल पनि कुद्न सकेको छैन र घर घरमा ग्यासका पाइपहरू बिछ्याइदिन्छु भन्ने कुराहरू पनि त गर्नुभएको थियो नि त उहाँले। तिनीहरू त छैनन्, यी एउटा गफै मात्रै रहेछन् नि त, होइन?
देशमा रोजगारी, शिक्षा र स्वास्थ्य यति भयो भने देशमा बाटो भन्दा पनि स्वास्थ्य, शिक्षा र रोजगारी चाहिँ।
ओलीलाई झापाका मतदाताले माया मात्रै दर्शाएका छैनन्, वर्षौंदेखि ओलीले जित्दा पनि पूरा नभएका बाचा समेत सम्झाएका छन्। ओलीलाई सुकुम्बासीले लाल पूर्जा मागे, लाल पूर्जाकै एजेन्डाले 6 पटकसम्म भोट तानेका ओलीले काम गर्न नसक्नुको नतिजा आफ्नै कार्यकर्तादेखि आफू स्वयंमाथि भएका प्रहारलाई निरीह भएर सुन्ने र ग्रहण गर्नु बाहेक विकल्प थिएन। तर बाहिर देखिँदा माहौल भने उनका प्रतिस्पर्धी बालेनकै पक्षमा धेरै छ। यसै कारण हुनुपर्छ जति कडा प्रश्न त्यति कडा प्रति प्रश्न गर्ने ओली यसपटक भने सकेसम्म सुन्ने रणनीतिमा छन्।
नम्बर किन भएको छैन सर? किन यस्तो नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले 4-5 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएको छ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
अब सुन्नु, धेरैपल्ट आयोग बनायौँ, जब धन पूर्जा बाँड्न लाग्छ, धन पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिरहेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
हजुर, अब त्यो पनि होस् सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ। रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो।
ओलीले गरेका अनेकौं कमजोरी छन्। बिजनेस टावर र औद्योगिक पार्कको रटान लगाउँदै गर्दा भुइँतहका समस्या उनले चटक्कै बिर्सिए। सन्थाल, राजवंशी लगायत आदिवासीहरूमध्ये थुप्रै भुइँ मान्छे अझै अनागरिक छन्। लाल पूर्जा बाँड्न त भूमि आयोग स्थिर नभएको बहाना देखाए, तर उनीहरूलाई नागरिकता दिलाउन प्रशासन विघटन भएको थिएन। स्वास्थ्य चौकी र अस्पतालका राम्रा भवन बनेका छन्, तर सेवा सुविधा छैन। स्कुल भवन बनेका छन्, तर गुणस्तरीय शिक्षा छैन। यही क्षेत्रमा 2048 यता 7 पटक चुनाव लडेका उनले 6 जित निकालेका छन्। आठौं पल्ट मैदानमा छन्। 2064 सालको निर्वाचनमा भने माओवादीका विश्वदीप लिङ्देनसँग हार्नु परेको थियो। आफ्नो क्षेत्रमा ओलीले कतिपय सुधारका काम नगरेका पनि होइनन्, त्यसैले उनलाई सधैँ जितिराख्ने सुविधा प्राप्त भएको थियो। तर 4 पटक प्रधानमन्त्री हुँदा पनि सपना अनुसारको नतिजा दिन नसक्दा अहिले प्रश्नको सामना गर्नु परेको छ।
आन्दोलनको त्यही भयो त, आन्दोलनले चाहिँ एमाले त्यसमा पनि केपी ओलीलाई भिलेनको रूपमा करार गरेको हुनाले त्यो यो लडाइँमा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने दुई थरी आन्दोलनको पक्ष विपक्ष जस्तो लाग्ने, तर आन्दोलनको आफ्नै क्यारेक्टर दुईटा छ फेरि होइन। एउटा क्यारेक्टर युवाहरूको आन्दोलनको क्यारेक्टर छ, एउटा क्यारेक्टर एकदम डेन्जरस विद्रोहको क्यारेक्टर छ।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राजनीतिक सन्यास र गिरफ्तारीको तीव्र दबावमा ओली थिए। चुनाव नलड्न र पार्टीको नेतृत्व छाड्न आवाज उठे पनि ओलीले भिड्ने विकल्प रोजे। यही कारण ओली आफूलाई निर्वाचन क्षेत्रमा पुरानै रापका साथ उभ्याउन कोसिस गरिरहेका छन्। उनीमा एकाएक आएको बदलाव पनि यसैको उपज हो। सायद यही बदलाव भदौ 22 गते अघि नै आएको थियो भने देश विध्वंस र युवाको हत्याको बहसमा अल्झिनु पर्ने थिएन भन्ने आम बुझाइ छ। भलै उम्मेद्वार बनिसकेपछि आफूलाई बलियो देखाउन प्रयास गर्नु स्वाभाविक हो।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा सर्लाही 4बाट प्रतिनिधि सभा उम्मेद्वार बनेसँगै जिल्लाकै माहौल फेरिएको छ। देशकै पहिलो दलका सभापति तथा मधेस झर्नु आफैमा उत्साह हुँदा दिनहुँ सोही क्षेत्रमा भइरहेको उनका चुनावी अभियानले अरू क्षेत्रका कार्यकर्तामा समेत उत्साह थपेको देखिन्छ। एक रिपोर्ट।
गगन थापा काठमाडौँबाट सर्लाही झरेसँगै त्यहाँको राजनैतिक माहौल गरमागरम भएको छ। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4मा उनको दौडधुप र अरू पार्टीका नेताहरूलाई समेत भित्र्याउने उनका कदम विपक्षका लागि टाउको दुखाइको विषय बनेका छन्। उनको उम्मेदवारीले सबैभन्दा बढी तनावमा छन् पूर्व काङ्ग्रेसी नेता डाक्टर अमरेश कुमार सिंह। उनी सर्लाही 4मै रास्वपाका तर्फबाट उम्मेद्वार बनेका छन्। गगन थापाको सक्रियताले सर्लाहीका चारवटै क्षेत्र र मधेसका कार्यकर्ताको उत्साह बढेको छ।
ऊ हामी पहाडमा ढुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलानु। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो गगन थापा आएपछि। हो कि होइन? हो कि होइन भन्नु त? अब पुरै देशैभरि कहाँ सर्लाहीमा गगन थापा गएछ।
घरदैलो र कार्यकर्ता भेटघाटलाई तीव्रता दिएका थापा मधेसलाई रुखको जरा भन्दै स्थानीय तहमा संगठन सुदृढीकरण र आन्तरिक एकता बलियो बनाउने प्रयासमा छन्। काङ्ग्रेस फेरिएर आएको भन्दै मनोबल बढाउन खोजिरहेका छन्। चुनावी एजेन्डाका रूपमा शिक्षा, रोजगारी, सुशासन र विकासका एजेन्डा अघि सार्दै युवा लक्षित सन्देश र कार्यक्रमलाई बढी जोड दिइरहेका छन्। यसले समुदाय स्तरमा पनि सकारात्मक प्रतिक्रिया दिलाइरहेको छ। सर्लाहीबाट उम्मेदवारी दिनुको उद्देश्य मधेसका मुद्दालाई राष्ट्रिय एजेन्डामा सशक्त रूपमा उठाउने रहेको बताउने थापाले यो दौडधुपलाई मधेस र केन्द्रीय सत्ताको विश्वास र समन्वय सुदृढ पार्ने औजारका रूपमा प्रयोग गरिरहेको दावी गर्छन्।
मधेसले पनि काङ्ग्रेसलाई सिञ्चित गर्यो, काङ्ग्रेसले पनि यसलाई सधैँभरि यो कहिले पनि बाहिरबाट आएको आगन्तुक भन्ने यो त यसको अङ्गै हो नि, त्यसरी गएको। तर पछिल्लो समयमा यसले जसरी नेपाली कङ्ग्रेसको नेतृत्वले मधेसको पनि यो मुख्य नेतृत्व गर्ने शक्ति यो हुनुपर्ने हो, अरू सबै सहायक हुनुपर्ने हो। यो क्षेत्रीय दलहरू भनेको त सहयोगी दलहरू हुनुपर्ने हो, मूल नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्ने हो। यही जिम्मेवारी नेकपा एमालेलाई छैन, माओवादीलाई पनि छैन। माओवादी पनि राष्ट्रिय दल हो, एमाले पनि राष्ट्रिय दल हो, तर एमाले र माओवादीको सन्दर्भहरू फरक छ। त्यसको जन्म कहाँ भयो, त्यो सांस्कृतिक हिसाबले त्यसको उद्भव कसरी भयो भन्ने उसका फरक कुराहरू छन्। तर काङ्ग्रेसको सन्दर्भमा त्यो होइन, काङ्ग्रेसको त जरै यहाँ छ, त्यो यहीँबाट बढेको, यहीँबाट सिञ्चित भएको। त्यसैले यो नेपाली कङ्ग्रेस पार्टीले नै हो यसको मुख्य नेतृत्व गर्नुपर्ने। कहीँ न कहीँ हामीहरू थोरै त्यो भूमिकामा जो जसरी निर्वाह गर्नुपर्ने थियो केही तलमाथि भयो। अब फेरि यो काङ्ग्रेस पार्टी यसमा जमेर आउनुपर्छ भन्ने एउटा सोचाइको साथ म अहिले सर्लाहीमा नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार भएर आएको छु।
चार निर्वाचन क्षेत्र रहेको सर्लाहीमा 131 जना उम्मेद्वार मैदानमा छन्। काङ्ग्रेस लगायत दलहरूले निर्वाचन परिचालन कमिटी नै बनाएर प्रचार प्रसार गरिरहेका छन्। सर्लाही 1मा गत निर्वाचनमा विजय भएका लोकतान्त्रिक समाजवादी पार्टीका रामप्रकाश चौधरी पुनः चुनावी मैदानमा छन्। एमालेबाट पूर्व मेयर मनोज कुमार देवकोटा उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले शम्भुलाल श्रेष्ठलाई अघि सारेको छ भने नेपाली कम्युनिस्ट पार्टीबाट प्रमोद शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नीतिमा भण्डारी कार्की प्रतिस्पर्धामा छन्। यस क्षेत्रमा पुराना प्रभावशाली नेताबीच कडा प्रतिस्पर्धा हुने संकेत देखिएको छ। सर्लाही क्षेत्र नम्बर 2मा अघिल्लो चुनावमा माओवादीको चुनाव चिन्ह लिएर लडेका महेन्द्र राय यादव विजयी भएका थिए। उनका प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतो 2011 मतान्तरले पराजित भएका थिए, तर काङ्ग्रेस सहितको गठबन्धन थियो। यसपटक सबै दल एक्लै प्रतिस्पर्धामा छन्। यादव अहिले पनि नेकपाबाट उम्मेद्वार बनेका छन्। काङ्ग्रेसले डाक्टर सरोज कुमार, एमाले नागेश्वर शाह, रास्वपाले रवि महतोलाई उम्मेद्वार बनाएको छ। जनमत र काङ्ग्रेसको बलियो पकड रहेकाले काङ्ग्रेस बलियो समीकरण भएको पार्टी हो। सर्लाही क्षेत्र नम्बर 3मा चार पक्षीय भिडन्त देखिएको छ। 2079मा विजयी भएका हरिप्रसाद उप्रेती पुनः एमालेबाट उम्मेद्वार बनेका छन्। काङ्ग्रेसबाट विनोद खनाल, नेकपाबाट पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट नागेन्द्र शाह कलवार चुनावी मैदानमा रहेका छन्। गोर्खाबाट कहिल्यै चुनाव नजितेका तर गृहमन्त्री हुँदा राम्रो छवि बनाएका श्रेष्ठ धेरैको नजरमा परेका उम्मेद्वार हुन्। सबैभन्दा चर्चित क्षेत्र हो सर्लाही 4, जहाँ गगन थापा र अमरेश कुमार सिंह बीच नै मुख्य प्रतिस्पर्धा हो। काङ्ग्रेसको विद्रोही मतकै बलमा अघिल्लो चुनावमा स्वतन्त्र उम्मेदवारी दिँदा समेत विजयी भएका सिंह यसपटक रास्वपाको लोकप्रियताको कति भोट तान्न सक्छन् भन्ने चासो छ। काङ्ग्रेसको मत जोगाउनु पर्ने चुनौती थापामा देखिन्छ। अर्कोतर्फ सिंहलाई साथ दिएका मुख्य नेता नै थापाले कांग्रेसमा तानेपछि सिंहलाई तनाव थपिएको हो। यस क्षेत्रमा एमाले अमनिश कुमार यादव, नेपाली कम्युनिस्ट पार्टीले रजनीश रायलाई उम्मेद्वार बनाएको छ। गगन अमरेश बीचको प्रतिस्पर्धाका बीच अन्य दल र स्वतन्त्र उम्मेद्वारहरूले गर्दा पनि निकै रोमाञ्चक बन्ने देखिएको छ। यहाँ अमनिश कुमार पनि नजरअन्दाज गर्न नमिल्ने बलिया उम्मेद्वार हुन्।
आज मधेसका लागि चाहिँ गगनजी चाहिँ इम्पोर्टेन्ट छ, किन भन्दाखेरि कांग्रेसको फाउन्डेसन भने नै मधेस हो।
हो, एक्ज्याक्ट।
त्यसैले गर्दाखेरि गगनजीले त्यो फाउन्डेसन्सलाई चाहिँ वास्तवमा म त्यहाँ गएर न्याय गर्छु भन्ने उनलाई लाग्यो पनि होला, त्यसरी पनि गएको हुन सक्ला। र मधेस र चाहिँ कांग्रेसको बिचको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई फेरि एउटा उचाइमा लिएर जाने उनको त्यो अभिलाषा पनि हुन सक्ला। त्यसले गर्दाखेरि चाहिँ दुईटा पात्र चाहिँ निकै नै चर्चामा छन्, त्यो पनि विशेष गरेर बालेनजी र गगनजी त्यो मधेसका सन्दर्भ। इतिहासदेखिको सङ्गठन हो नि त त्यो, केही असन्तुष्टिका कारणले गर्दाखेरि बिचमा चाहिँ त्यो गएको हुनसक्छ, तर त्यो फर्केको पनि क्रम त्यहाँनिर देखिन्छ। त्यसले गर्दाखेरि गगनजीको पक्षमा चाहिँ मधेस बढी हुनसक्छ भन्ने एउटा अनुमान गर्न चाहिँ सकिन्छ।
अहिले सर्लाही 4 सहित जिल्लाकै माहौल पक्षमा पार्न प्रयासरत रहेका थापाले पार्टी प्रवेश कार्यक्रमलाई तीव्रता दिएका छन्। केही दिन अघि वडाध्यक्षदेखि प्रदेशसभा सदस्यका उम्मेद्वारलाई पार्टीमा स्वागत गरेका थापाले यो अभियानलाई थप तीव्रता दिएका छन्। 2 वर्ष महन्त ठाकुरको निकटमा रहेर काम गरेका मनिष मिश्र, रासोपाका प्रभावशाली नेता दीपक महतो लगायतलाई पार्टीमा भित्र्याएका छन्। मधेस आन्दोलनपछि कमजोर भएको कांग्रेसको विरासत फर्काउने रणनीतिमा अहिले गगन छन्। अर्कोतर्फ प्रदेशगत रूपमा सबैभन्दा धेरै सिट रहेको मधेस आफ्नो पक्षमा पार्न प्रयत्न गर्नु सबै उम्मेद्वार वा पार्टीका लागि स्वाभाविक पनि हो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। भदौ 24 गतेको विध्वंसकारी आन्दोलनको अग्रपंक्तिमा देखिएका अधिकांश पात्रहरू नै अहिले चुनावी मैदानमा देखिएका छन्। आन्दोलन उक्साउनेदेखि विध्वंसमा सक्रिय पात्रहरूको आश्रयस्थल भने राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई विशेष महत्त्वका साथ हेरिएको छ। 76 जनाको बलिदानी र देशले बेहोरेको अतुलनीय क्षतिलाई थाती राख्दै विभिन्न राजनीतिक दल र उम्मेद्वारहरू चुनावी मैदानमा छन्। जहाँ जेनजीकै तारो बनेका परम्परागत दल र जेनजीकै मसियाका रूपमा प्रस्तुत भएका नयाँ दल तथा उम्मेद्वारहरू भदौ 23-24 गतेका घटनालाई फरक फरक मुद्दा बनाएर जनताको घरदैलो चहारिरहेका छन्। जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही यस्ता उम्मेद्वारहरू पनि मैदानमा छन् जो जेनजी आन्दोलन उक्साउनेदेखि सिंहदरबार जलाउने सम्मका गतिविधिमा फ्रन्टलाइनमा थिए। जसमा भदौ 22 गते फेसबुकमा स्ट्याटस लेख्दै बालेन्द्र शाहले आन्दोलनको समर्थन गरे। 24 गते सिंहदरबार जलिरहँदा महानगर प्रहरीका निवर्तमान प्रमुख राजु पाण्डेलाई आन्दोलनकारीलाई पानी बाँड्न पठाए। यस्तै बालेनकै कोर टिममा रहेका पात्रहरू र रासोपाका निवर्तमान सांसदहरू सिंहदरबार जल्दै गर्दा उत्सव मनाउँदै गरेका देखिए। अहिले यिनै पात्रहरू रासोपाबाट प्रतिनिधि सभाको उम्मेद्वारका रूपमा घरदैलो गरिरहेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नहुँदा चयनको सास फेरेका यिनीहरूलाई अहिले मतदाताले प्रश्न गरेर र्याखर्याक्ती पारिरहेका छन्। जसको एक नम्बरमा छन् गणेश कार्की। भदौ 23 गते आन्दोलनमा सडकमै गएर युवाहरूलाई समर्थन गरेका उनी 24 गते सिंहदरबार जलिरहँदा उत्सव मनाइरहेका देखिन्थे। यस्तै 23 गते नै मिडियामा तत्कालीन सरकारलाई चुनौती दिँदै हाम्रा कुरा नसुने यसको क्षति सरकारले नै बेहोर्नुपर्ने बताएका कार्कीले 24 गतेको विध्वंसमा उत्सव मनाए। यिनै कार्की अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार छन्। यस्तै जेनजी आन्दोलनमा देखिएको उनको सक्रियता अहिले प्रश्न बनेर आएको छ। घरदैलो गरिरहेका उनलाई मतदाताले सिंहदरबार जलाउने प्रमुख पात्रका रूपमा व्याख्या गरिरहेका छन्।
अनि अस्ति सिंहदरबारमा आगो लाउने पहिलो व्यक्ति अरे त्यो। अब यहाँ त यहाँ नेपालका
सुलभ खरेल। भदौ 24 गते देशको न्यायालय जलिरहँदा उत्सव मनाएका अधिवक्ता सुलभ खरेल अहिले रासोपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। सर्वोच्च अदालतमा आगजनी भइरहेका बेला सामाजिक सञ्जालमा लेख्दै अदालत जल्दा तपाईहरूको मन रोएको होला, तर मेरो मन एक रत्ती पनि रोएको छैन। अब न्यायालयको भविष्य सुलभ खरेलले लेख्नेछ भन्दै उक्साहटपूर्ण अभिव्यक्ति दिएका थिए। यस्तै केही समयपछि सर्वोच्च अदालतमा बहसका लागि पुगेका उनलाई प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत लगायतको संवैधानिक इजलासले प्रश्न गरेर र्याखर्याक्ती पार्दा जवाफ दिन नसकेर अदालतमै ढलेका थिए। आसन्न निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका खरेलकै उक्साहटमा सर्वोच्च अदालत जलेको आरोप उनीमाथि छ।
कृष्ण कुमार कार्की। संसद भवन जल्दा नयाँ नेपालको सुरुवात भन्दै उत्सव मनाएका कृष्ण कार्की अहिले त्यही संसद प्रवेश गर्न चुनावी मैदानमा उत्रिएका छन्। भदौ 24मा उनले हामी संसद भवन प्रवेश गर्यौं, संसद भवनभित्र हामीले पुरानो कुर्सी जम्मा गरेर आगो बाल्यौं र खुसियाली मनायौं भन्दै फेसबुक स्ट्याटस लेखेर उत्सव मनाइरहेका थिए। अहिले रास्वपाबाट मोरङ क्षेत्र नम्बर 2 का उम्मेद्वार छन्। संसद भवन जलाउँदा खुसी हुने मान्छे भोलि संसदको भूमिकामा कस्तो देखिएला भन्ने गम्भीर प्रश्न पनि छ। तोसीमा कार्की। भदौ 24 गते संसद भवन जलिरहँदा आन्दोलनकारीसँग सेल्फी खिच्दै उत्सव मनाएकी तोसीमा कार्की अहिले फेरि त्यही संसद प्रवेश गर्न चुनावी मैदानमा उत्रिएकी छन्। आन्दोलनकारीहरूसँग हात मिलाउँदै ठुलै जित हासिल गरेको जसरी प्रस्तुत भएकी उनी अहिले आम मतदाताहरूका प्रश्नबाट घेरिएकी छन्। कार्कीले आफू संसद भवन जल्दा त्यहाँ देखिनुलाई आगो झोस्न नभई संसद जोगाउन गएको बताए पनि धेरैले पत्याएका छैनन्। रास्वपाबाट ललितपुर क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिएकी उनलाई अहिले मतदाताहरूले भदौ 24 गतेको सक्रियताको जवाफ मागिरहेका छन्। सुदन गुरुङ। भदौ 23 गतेको आन्दोलनमा एनजिओबाट पानी बाँड्न गएका सुदन गुरुङ अहिले रास्वपाका गोर्खा 1 का प्रतिनिधि सभा उम्मेद्वार छन्। 24 गतेको विध्वंसमा कुनै चलचित्रको नायक झैँ प्रस्तुत भएका उनी आन्दोलनपछि सरकार गठन र मन्त्री परिषद विस्तारदेखि रास्वपा मिलाउने सम्मका गतिविधिमा पनि हिरो झैँ प्रस्तुत भए। बब्लु गुप्ता। भदौ 23 गतेको आन्दोलनको फ्रन्ट लाइनमा उभिएका बब्लु गुप्ता पनि रास्वपाबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका छन्। 24 गतेको विध्वंसमा आफूलाई स्वयंसेवकको भूमिका देखाएका उनी नागरिक सरकारको मन्त्री हुँदै अहिले निर्वाचनको मैदानमा छन्। रास्वपाबाट सिराहा क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका उनी अहिले घर दैलोमा व्यस्त छन्। केपी खनाल। भदौ 23 गतेको आन्दोलनमा बब्लु गुप्तासँगै भ्रष्ट नेता देश छोड भन्दै भिडको नेतृत्व गरेका केपी खनाल पनि अहिले रास्वपाकै छातामुनि आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र रूपमा सामाजिक सञ्जालबाट जेनजी युवाहरूलाई आन्दोलनमा उपस्थित हुन आह्वान गरेका उनी अहिले रास्वपाको घन्टी बजाउँदै घर दैलो गरिरहेका छन्। बालेनको टिमबाट रास्वपा प्रवेश गर्दै उनले कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका छन्। आशिका तामाङ। सामाजिक अभियन्ताका रूपमा देखिएको सक्रियताका कारण चर्चामा आएकी आशिका तामाङ पनि अहिले रास्वपाकै छातामुनि आएकी छन्। भदौ 24 गतेको विध्वंसमा आन्दोलनकारीहरूसँगै देखिएकी उनी अहिले रास्वपाको धादिङ क्षेत्र नम्बर 1 की प्रतिनिधि सभा उम्मेद्वार बनेकी छन्। आन्दोलनपछि घाइते र मृतक परिवारलाई आवश्यक सहयोग गरेर सबैको मन जिते पनि अहिले राजनीतिमा प्रवेश गरेपछि प्रश्नबाट घेरिँदै गएकी छन्। सञ्जालमा आन्दोलनताका भिडियो सामग्री अहिले भाइरल हुँदा उनीमाथि विभिन्न टीका टिप्पणी भइरहेका छन्। राजीव खत्री। सामाजिक सञ्जालबाटै जेनजी आन्दोलनको समर्थन गरेका र भदौ 24 गते रवि लामिछानेलाई नक्खु कारागारबाट निकालौं भन्दै माहौल भड्काएका राजीव खत्री पनि अहिले चुनावी मैदानमा छन्। रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाऊ भन्दै फेसबुक स्ट्याटस लेखेका उनी अहिले रास्वपाबाट भक्तपुर क्षेत्र नम्बर 2 को उम्मेद्वार छन्। यस्तै 24 गते खत्रीकै आह्वानमा रविलाई जेलबाट निकाल्न आन्दोलनकारीहरू पुगेका र त्यसपछि देशैभरबाट 14,000 बढी कैदी फरार भएको आरोप समेत लागिरहेको छ। यी लगायत अन्य रास्वपाका पुराना नेताहरू पनि भदौ 24 को विध्वंसमा आन्दोलनकारीहरूसँगै उत्सव मनाइरहेका थिए। सभापति रवि लामिछानेलाई फिल्मी शैलीमा कारागारबाट निकाल्न प्रवक्ता मनिष झा लगायतका नेताहरू पनि सडकमै देखिन्थे। त्यसैले जेनजी आन्दोलनको स्टेक होल्डरका रूपमा रास्वपालाई पनि हेरिएको छ। आन्दोलन आह्वान गर्नेदेखि उक्साउने र सडकमै गएर उत्सव मनाउने सम्मका गतिविधिमा सक्रिय पात्रहरू नै अहिले निलो क्रान्ति भन्दै घन्टी बजाएर हिँडिरहेका छन्। यदि नागरिक सरकारद्वारा गठित जाँचबुझ आयोगको प्रतिवेदनले सत्य तथ्य बाहिर ल्याए यी पात्रहरू कानुनी दायरामा तानिने सम्भावना उच्च देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपाली कंग्रेसले शान्तिप्रिय जनताको मन भाड्ने कृत्य आफूबाट नहुने टिप्पणी गरेको छ। शनिबार कंग्रेस प्रवक्ता देवराज चालिसेले एक विज्ञप्ति जारी गर्दै यस्तो बताउनु भएको हो। नेपाली कंग्रेस आम जनता मतदातामाझ सभ्य, सुसंस्कृत र सन्तुलित शैलीलाई केन्द्रमा राख्ने उहाँले बताउनुभयो। उहाँले रास्वपाप्रति कटाक्ष गर्दै कंग्रेसले आम सञ्चार, विद्युतीय र डिजिटल सञ्चारका कुनै पनि प्लेटफर्ममा आफ्नो उपस्थिति तर्क, विवेक र सम्मानबाट निर्दिष्ट राख्ने बताउनुभयो। त्यस्तै पार्टीको तर्फबाट प्रतिज्ञा पत्रको रूपमा सो घोषणापत्र जारी गरिने पार्टीका प्रवक्ता चालिसेले बताउनुभयो। उहाँले घोषणापत्रमा सार्वजनिक गरिएका कार्यक्रमहरू सम्पन्न गर्ने मितिसहितको प्रतिज्ञा घोषणापत्रमा समावेश गरिने पनि बताउनुभयो।
पनि दोहोरिएका छैनन् निर्वाचनको क्रममा। यसपटक हामीले घोषणा होइन कि प्रतिज्ञा पत्र, फरक विषय छ, यसको अवधारणै फरक छ। हामीले प्रतिज्ञाका सन्दर्भमा यो घोषणा गर्दैछौँ।
नेपाली कंग्रेसले घोषणापत्रमा गरिएका प्रतिबद्धताहरू पूरा गर्नका लागि समय सीमा सहितको कार्यतालिका घोषणापत्रमा उल्लेख गरिने जनाएको छ। प्रवक्ता चालिसेले कंग्रेस बदलिएको र त्यसले प्रतिज्ञा गरेका विषयहरू तोकिएको समयभित्र सम्पन्न हुने गरी घोषणापत्र ल्याउन लागि समेत जिकिर गर्नुभयो। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक 51 प्रकारका निर्वाचन सामग्रीहरूको ढुवानी प्रक्रिया तीव्रताका साथ अगाडि बढाएको छ। मतदान कार्यका लागि पूर्व निर्धारित 52 प्रकारका सामग्रीहरूमध्ये रबर म्याटलाई हटाएर 51 प्रकारका सामग्रीहरू मात्र जिल्ला जिल्लामा पठाउन सुरु गरिएको हो। आयोगले हाल मतदाता नामावली, मतपत्र, नउड्ने मसीको मार्कर, स्वस्तिक छाप, स्ट्याम्प प्याड र मसी लगायतका आवश्यक सामग्रीहरू खरिद गरी ढुवानी कार्य सुरु गरेको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। उहाँका अनुसार कर्णाली प्रदेशका केही जिल्लाहरूमा यी सामग्रीहरू पठाइसकिएको र केही पुग्ने क्रममा रहेको साथै कोशी प्रदेश र अन्य जिल्लाहरूका लागि पनि सामग्रीहरू पठाउने तयारी भइरहेको छ।
निर्वाचन आयोगले मतदान कार्यमा प्रयोग गर्ने भनेर निर्णय गरे बमोजिम, तर अब दुईटा सामग्रीहरू चाहिँ जस्तो यो तल मतदान गर्ने अवस्थामा राखिने बेसको रूपमा प्रयोग हुने त्यो के भन्छ रबर म्याट, त्यो सामग्री चाहिँ पछि नगर्ने भनेर पछि 51 प्रकारका सामग्रीहरू चाहिँ मतदान कार्यमा प्रयोग गर्ने भनेर आयोगबाट निर्णय भए बमोजिम विभिन्न प्रक्रियाबाट प्राप्त भइरहेका निर्वाचन सामग्रीहरू अहिले जिल्ला जिल्लामा ढुवानी गर्ने काम भइरहेको छ।
सूचना अधिकारी घिमिरेका अनुसार कर्णाली प्रदेशका जिल्लाहरूका लागि मतपत्र ढुवानी भइसकेका छन्। ती मतपत्रहरू आइतबार साँझसम्म जिल्ला सदरमुकामहरूमा पुग्ने गरी व्यवस्था मिलाइएको बताउनुभयो।
अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तत्कालीन माओवादीको ऐतिहासिक बैठक स्थल चुनबाङको भेरी डाँडा पुग्नु भएको छ। रुकुम पूर्वका उम्मेद्वार प्रचण्डले मतदाता भेटघाटको क्रममा आज माओवादीको केन्द्रीय समितिको बैठक स्थलको भ्रमण गर्नुभएको हो। संयोजक प्रचण्डले चुङबाङ बैठक स्थल आफू र पत्नी सीता बसेको कोठा, छोरा प्रकाश दाहाल र अन्य नेताहरू बसेको घर र कोठाको अवलोकन गर्नुभयो। आफ्नी पत्नी र छोराका बारेमा राखिएका जिज्ञासामा भावुक भएका प्रचण्डले नेपाली क्रान्तिमा उहाँहरूको योगदान रहेको बताउनुभयो। आफूहरूले यही हलमा बसेर ढाडमा टेकेर टाउकोमा हान्ने नीति बनाएको उहाँले सम्झनुभयो। 2062 को असोजमा माओवादीको केन्द्रीय समितिको बैठक चुनबाङमा बसेको थियो। उक्त बैठकले लोकतान्त्रिक गणतन्त्रको प्रस्ताव पारित गरेर संसदवादी राजनीतिक दलसँग सहकार्यको बाटो खोलेको थियो। माओवादीको 95 सदस्यीय केन्द्रीय समितिलाई 35 जनामा झारेको थियो। त्यो बैठकलाई ऐतिहासिक मानिन्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले यसपटकको निर्वाचनमा जनताको समर्थन आफूहरूलाई बढेको दावी गर्नुभएको छ। राष्ट्रिय प्रेस क्लबले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै विगतको निर्वाचनको तुलनामा यसपटक जसपा नेपालको लागि अनुकूल वातावरण भएको दावी गर्नुभएको हो। पार्टी एकीकरणपछि सङ्गठन बलियो भएकाले जनसमर्थन बढेको उहाँको भनाइ छ। उहाँका अनुसार राजनीतिमा मुख्य कुरा मुद्दा, विचार र सिद्धान्त हो। राष्ट्रिय तथा स्थानीय मुद्दामा आफूहरू स्पष्ट रहेको र ती मुद्दा लिएर जनताबीच गएको उहाँले बताउनुभयो। सोही कारण विगतको तुलनामा अहिले जनताको आकर्षण आफ्नो पार्टीतर्फ बढेको उहाँको जिकिर छ। उहाँले आफूहरूले सधैँ जनताका मुद्दालाई केन्द्रमा राखेर अघि बढ्ने गरेको उल्लेख गर्नुभयो। उहाँले हाल नेपालमा नयाँ र पुराना पुस्ताबीचको लडाईँ सिर्जना गर्न खोजिएको पनि आरोप लगाउनुभयो। उहाँले देश विकासको लागि नयाँ र पुराना दुवै पुस्ता आवश्यक रहेको बताउनुभयो।
त्यसको पनि कारण छ, हामीहरू एकीकृत भएका छौँ धेरैवटा दल मिलेर। अर्को कुरा के हो, मुख्य कुरा के हो भने राजनीतिमा मुद्दा हो, विचार हो, सिद्धान्त हो। सैद्धान्तिक रूपले वैचारिक रूपमा र राष्ट्रिय मुद्दाहरू र स्थानीय मुद्दा हामीसँग छन्, जुन हामी लिएर जनताका बीचमा गएका छौँ र जनताका आकर्षण छन् अहिले हाम्रो विगतको तुलनाभन्दा। पुराना नेतृत्वहरू कामै नलाग्ने, यी सब खत्तम भन्ने एउटा भाष्य बन्दै गएको छ।
अध्यक्ष यादवले लोकतन्त्रको स्थापना नै नेतृत्व रूपान्तरणका लागि भएको उल्लेख गर्नुभयो। लोकतन्त्र परिवर्तनको आधार भएको बताउँदै उहाँले नयाँ पुस्तालाई नेतृत्वमा ल्याउने प्रक्रियालाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। आज भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस विश्वभर प्रेम र स्नेह साटासाट गर्ने दिनका रूपमा मनाइएको छ। युवा युवतीहरूले लोकप्रिय बनेको यस दिन प्रेमी प्रेमिकाले एकअर्कालाई फूल, कार्ड, चक्लेट लगायत उपहार आदान प्रदान गर्दै आफ्ना भावना अभिव्यक्त गरेर आज प्रणय दिवस मनाएका हुन्। भ्यालेन्टाइन डे मनाउने परम्परा तेस्रो शताब्दीका सन्त भ्यालेन्टाइनसँग जोडिएको विश्वास गरिन्छ। रोमन शासक क्लोडिसियसले सैनिकलाई विवाह गर्न रोक लगाएपछि सन्त भ्यालेन्टाइनले त्यसको विरोध गर्दै गुप्त रूपमा विवाह गराइदिएका थिए। यही कारण उनलाई सन् 269 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिएको थियो। उनको बलिदान र प्रेमप्रतिको समर्पणको सम्झनामा यो दिवस मनाउने परम्परा सुरु भएको मानिन्छ। नेपालमा पनि भ्यालेन्टाइन सप्ताहव्यापी रूपमै मनाइन्छ। यस वर्ष 4 लाख बढी स्टिक गुलाबको फूल खपत हुने अनुमान गरिएको छ। अब पालो आर्थिक समाचारको। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको अर्थतन्त्रलाई आगामी एक दशकभित्र 100 अर्ब डलरको आकारमा पुर्याउने महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्नुभएको छ। हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई गुणात्मक फड्को मार्न औद्योगिक उत्पादन, निर्यात प्रवर्धन र कानुनी अडचनको अन्त्य अनिवार्य रहेको उहाँले बताउनु भएको हो। परिसंघले आयोजना गरेको स्वदेशी नेपाल मिट एन्ड ग्रेट 2026 कार्यक्रममा बोल्दै उहाँले परिसंघले यस विषयमा विस्तृत अध्ययन गरिरहेको समेत जानकारी दिनुभयो। अध्यक्ष पाण्डेले औद्योगिक विकास र रोजगारी सिर्जनाका लागि लगानी मैत्री वातावरण बनाउन सरकारसँग माग गर्नुभयो। अर्थतन्त्रको विकासका बाधक बनिरहेका कानुनहरू संशोधन गर्ने गृहकार्य सुस्त रहेको उहाँको गुनासो छ। परिसंघले कुन कानुन खारेज गर्ने र कुन संशोधन गर्ने भन्ने विषयमा स्पष्ट दफासहितको सुझाव सरकारलाई बुझाइसकेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले नेपाल उद्योग परिसंघ र संयुक्त राष्ट्र सङ्घ पुँजी विकास कोष बीचको सहकार्य मार्फत एगोरा प्लेटफर्म मार्फत आबद्ध भएको जानकारी गराउँदै यसले नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजार पहुँच विस्तार गर्ने विश्वास व्यक्त गर्नुभयो।
गराउने र नेपाली वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउने यो महत्त्वपूर्ण उपलब्धि हो जस्तो हामीलाई लाग्छ। यसैगरी स्वदेशीको कलेक्टिभ ट्रेडमार्क पनि लिएका छौँ। यसले स्वदेशी वस्तुहरूको प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरेका छौँ। श्रीमान मुख्य सचिवज्यू, औद्योगिकरणका माध्यमबाट समग्र अर्थतन्त्रको विकास, रोजगारी सृजना गर्न लगानी प्रोत्साहन गर्न अपरिहार्य छ। लगानीलाई प्रोत्साहन गर्न विद्यमान कानुनहरूमा सुधार आवश्यक रहेको छ।
आत्मनिर्भर र उत्पादनमुखी अर्थतन्त्रका लागि उपभोग शैलीमा परिवर्तन ल्याउनुपर्नेमा जोड दिँदै उहाँले निजी क्षेत्र र सरकारको एकीकृत प्रयास आवश्यक रहेको बताउनुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगले ताकेता दिएको अन्तिम दिन भोलि प्रमुख दलले घोषणापत्र ल्याउँदै राप्रपा सहितका साना दल संविधान संशोधन र शासकीय स्वरूप परिवर्तनको पक्षमा।
आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्ने शीर्ष नेताहरूको कसरत, संगठन सक्रिय बन्दा मधेसमा कंग्रेसलाई लाभ, बाचा पूरा नगर्दा झापामा प्रश्नले घेरिए अध्यक्ष ओली।
पशुपति क्षेत्रमा महाशिवरात्रिको पर्वको तयारी पूरा। भारतबाट साधु सन्त आउने क्रम जारी। बिहान 2:30 बजेदेखि चारै ढोका खुल्ने, ट्राफिक व्यवस्थापन र सुरक्षा व्यवस्था चुस्त।
सरकार बन्न नपाउँदै शेख हसिनालाई बङ्गलादेश फर्काउन भारतमाथि बीएनपीको दबाब, प्रधानमन्त्री नियुक्ति अर्को साता मात्रै हुने, निर्वाचनलाई हसिनाले दिइन् प्रहसनको संज्ञा।
र आयरल्यान्डसँगको फराकिलो हारपछि ओमान टी20 विश्वकपको दौडबाट बाहिरियो। इङ्ल्यान्डसँग स्कटल्यान्ड 5 विकेटले पराजित। भोलि नेपालको प्रतिस्पर्धा वेस्ट इन्डिजसँग।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।